रहेको छ। मकर राशिका पूजनीय गुरु माता पिता प्यारा दाजुभाइ दिदीबहिनीहरू देश विदेशबाट हामीलाई हेरेर साथ दिनुहुने सम्पूर्णलाई म हृदयकमलबाट नमन टक्राउन चाहन्छु। मकर राशि 2083 साल असार 1 गतेबाट असार महिनाको 6 गतेसम्ममा तपाईँको रोग, ऋण, शत्रु, सफलता, असफलता, भाग्य, दुर्भाग्य, देश विदेश, आफ्नो निजी कल कारखाना, पैसासँग सम्बन्धित विभिन्न क्षेत्रमा राम्रो नराम्रो के कस्तो रहेको छ, के कस्ता सामना तपाईँले गर्नुपर्नेछ, यसका बारेमा मैले अत्यन्तै महत्त्वपूर्ण भविष्यवाणी लिएको छु। तपाईँले अन्तिमसम्म हेर्नुहोला, लाइक, सेयर, कमेन्ट गरिदिनुहोला। कुन देशबाट, कुन ठाउँबाट, कहाँबाट हेर्दै हुनुहुन्छ त्यो पनि कमेन्ट बक्समा कमेन्ट गरिदिनुहोला। हाम्रो फेसबुक पेज, युट्युब च्यानललाई यदि सब्सक्राइब फलो गर्नुभएको छैन भने गर्नुहोला र यसै गरी टिकटकलाई पनि फलो गरिदिनु होला एस्ट्रो दर्शनको। विशेष गरेर आज तपाईँले चिना टिप्पण कुण्डलीहरू देखाउनु छ, बनाउनु छ, तन्त्र मन्त्र यन्त्र वास्तु पूजा पाठ ग्रह स्वस्ति शान्ति भागवत आदि कथाको बारेमा केही जानकारी लिनु छ भने हामीलाई प्रत्यक्ष रूपमा स्क्रिनमा देखाएको नम्बरमा तपाईँले सम्पर्क गर्न सक्नुहुन्छ। मकर राशिका व्यक्तिहरूका लागि यो साता आर्थिक स्थितिको रूपमा अत्यन्तै महत्त्वपूर्ण, अचानक धनलाभको योगहरू र व्यापार व्यवसायमा वृद्धि हुने योगहरू छन्। एकातिर आम्दानीको अवस्था कहीँ क्षेत्रमा सामान्यतः रहन्छ, कहीँ क्षेत्रमा अत्याधिक धनको प्राप्ति हुनेछ। एउटा मार्ग मात्र नभई कई क्षेत्रबाट धन सम्पत्ति कमाउने योग छन्। अर्कोतर्फ सामाजिक प्रतिष्ठा, पारिवारिक छवि राम्रो बनाउने प्रयासमा आवश्यकताभन्दा बढी खर्च गर्ने सम्भावना, परिवारका सदस्यबीचमा प्रशंसा पाउन आफ्नो हैसियत देखाउने गरिएको खर्चले तपाईँलाई चाहिँ तत्काल सन्तुष्टि दिए पनि भविष्यका आर्थिक दबावको सिर्जना गर्न सक्ने भएका कारणले गर्दाखेरि त्यो कुरालाई एकदमै महत्त्वपूर्ण भूमिका निभाएर सोच विचार गरेर नै तपाईँ त्यसलाई टाइम टेबलको स्थिति निर्माण गरेर त्यसलाई खर्चभन्दा योजना बनाएर काम गर्नु राम्रो हुन्छ, प्राथमिकता दिनु राम्रो हुन्छ। ध्यानमा यसमा प्राथमिकता ध्यान राख्नुपर्ने आवश्यकता हो र बचतलाई व्यवस्थापन गर्नु उचित हुने छैन र आर्थिक अनुशासन अपनाउन सक्यो भने भविष्यको चुनौती सजिलैसँग तपाईँको सामना गर्न सकिने आय खर्च बीचमा सन्तुलन कायम राख्नु आवश्यकता हुनेछ। र यो साताको लागि मुख्य आर्थिक मन्त्र तपाईँको के हो भनेदेखि तपाईँको आर्थिक हो। यसले तपाईँको जीवनमा धेरै राम्रो प्रभाव पार्न सक्छ। अर्को कुरामा चाहिँ मैले लिइसकेको छु करियर, व्यापार, व्यवसाय, कल कारखाना, उद्योग धन्दा, निजी आफ्ना कला, सङ्गीत, मोडलिङ, जुनसुकै क्षेत्रमा, डिजिटल मार्केटहरू जुनसुकै क्षेत्रमा हुनुहुन्छ उहाँहरूका लागि करियरको दृष्टिकोणबाट यो साता निकै सकारात्मक देखिएको छ। विगतमा गरिएको मेहनतले सङ्घर्ष, सफलता, प्रतिफल राम्रो दिन्छ। कार्यक्षेत्र, कर्मक्षेत्रमा तपाईँको कामको मूल्याङ्कन र पदोन्नति, नयाँ जिम्मेवारीहरू बढ्नेछन्, प्रशंसा बढ्नेछ र सम्भावना बलियो छ। जागिर, पेसा, व्यापार, व्यवसाय र व्यक्तिगत जीवनमा आफ्नो ध्यान पूर्णता काममा केन्द्रित र उल्लेखनीय तपाईँलाई उपलब्धिहरू हासिल गर्न सक्ने व्यावसायिक जीवनमा तपाईँका पुराना प्रयासहरू लाभ देखिएका छन् र अन्य कुरामा यो समय तपाईँको व्यक्तिगत जीवन, आराम र मनोरञ्जनका क्षेत्र, व्यावसायिक क्षेत्रमा लक्ष्यलाई प्राप्ति गर्न सक्ने, प्राथमिकता दिएर अगाडि बढ्न सक्ने ठुलो लाभहरू करियरका क्षेत्रमा तपाईँले प्राप्त गर्न सक्ने र अनुशासनले तपाईँलाई सफलता दिलाउन सक्ने योगहरू देखिएका छन्। यदि तपाईँ मकर राशिको व्यक्ति हुनुहुन्छ भने निजी कल कारखाना, उद्योग धन्दा, कला सङ्गीत क्षेत्रहरू, मोडलिङहरू, बुटिक ब्युटीहरूसँग सम्बन्धित, कला होटल रेस्टुरेन्टसँग सम्बन्धित, कुनै आयुर्वेदिकसँग सम्बन्धित, कपडा पसलसँग सम्बन्धित, कुनै कम्पनीसँग सम्बन्धितको विषयहरू छ भने तपाईँले यो हप्तामा निकै राम्रो प्रतिफल परिणामहरू प्राप्त गर्न सक्नुहुनेछ। सबैको यहाँ चाहिँ कल्याण हुनेछ। मानसिक अवस्था तपाईँको मन कस्तो रहन्छ भन्दाखेरि यो साता तपाईँको सकारात्मक ऊर्जा नै रहने सङ्केत देखिएको छ। तपाईँलाई एउटा खुसी भित्रैबाट एउटा आत्मबल, एउटा राम्रो पक्ष देखिएको छ। कुनै पनि धार्मिक विषयको व्यक्तिको सन्नियत तपाईँलाई प्रेरणा प्राप्ति हुनेछ। कुनै धार्मिक व्यक्तिको गुरुको कृपाहरू रहनेछ जसले तपाईँलाई मार्गदर्शन गर्नेछ। विचार र धार्मिक गतिविधि मनमा शान्ति ल्याउनेछ। त्यसले एउटा केही समयको भए पनि तपाईँलाई खुसी प्रदान गर्नेछ। आत्मविश्वास बढ्नेछ र जीवनप्रति तपाईँको लागि आशावादी र दृष्टिकोणले विकसित गर्न सक्ने योगहरू र पारिवारिकमा खुसीको वातावरण र रहँदाखेरि मन प्रसन्नता रहने योगहरू देखेका छन्। विगतका सङ्घर्षको प्रतिफल देखिन थालेपछि तपाईँलाई के हुन्छ भन्दाखेरि मानसिक सन्तुष्टि बढ्नेछ र आत्मबल पनि बढ्नेछ। अब मैले जीवनमा केही गर्छु, आजसम्म म रोएर बसेको थिएँ। आध्यात्मिक चिन्तन र ध्यानले चाहिँ तपाईँलाई आकर्षित गराइदिने र सन्तुलनलाई मजबुत बनाउने मानसिक अवस्था एकदमै पोजिटिभ देखिन्छ। समाजसँगको सम्बन्धको कुरा गर्दा सामाजिक तथा पारिवारिक जीवनमा खुसी र ऊर्जा बढ्नेछ। शुभ कार्य, माङ्गलिक कार्यहरू हुन थाल्नेछन् र पारिवारिक नयाँ सदस्यको आगमन, शुभ समाचारहरू, विशेष कार्यक्रमको योगहरू र घरको वातावरण रमाइलो बन्न सक्ने, आफन्त परिवारमा सदस्यसँगको लामो समयदेखि गुणस्तरीय समय बिताउने अवसरहरू देखिएका छन् र सामाजिक रूपमा तपाईँको पनि सम्मान र प्रतिष्ठा बढ्नेछ। सकारात्मक व्यवहारले तपाईँको सहयोगी भावना साथसाथमा तपाईँको सम्बन्धहरू अझ मजबुत भएर पारिवारिक जीवन एकता र आत्मीयता यस साताको लागि विशेष आकर्षणका योगहरू देखिएका छन्। अब स्वास्थ्यको दृष्टिकोणबाट यो साता निकै राम्रो रहनेछ। शारीरिक ऊर्जाहरू, आत्मबलहरू बढ्नेछन्। विगतका केही समस्याहरू, सामान्यतः स्वास्थ्य समस्याहरू सुधार हुन सक्छन्। मानसिक शान्ति, सकारात्मक सोचले स्वास्थ्यमा थप तपाईँको लाभ पुर्याउने देखिन्छ। धार्मिक र आध्यात्मिक गतिविधिमा सहभागी हुँदा मन हल्का महसुस हुनेछ। नियमित रूपमा व्यायाम, योगा, ध्यान, मेडिटेसन, आहार विहार, आरामलाई चाहिँ निरन्तर दिनुहोला, एकदमै राम्रो हुनेछ तपाईँको लागि। र यसै गरी नकारात्मक पक्ष के छ भन्दा यो साता तपाईँको लागि सामाजिक छवि सुधार्ने आवश्यकता छ। बढी खर्च नगर्नुहोला, त्यस प्रविधिबाट जोगिनुहोला, समाधानी रहनुहोला। अरूले के भन्छन् त्यो कुरामा अत्याधिक ध्यान दिँदा आफ्नै आर्थिक क्षति हुने, हानि हुने तपाईँले बेहोर्नुपर्नेछ। कहिलेकाहीँ बाहिरी प्रशंसा अत्याधिक महत्त्व दिने स्वभावले तपाईँको अनावश्यक दबावको सिर्जना हुन सक्छ। त्यसैले व्यवहारिक सोच र आर्थिक अनुशासनलाई समय कायम राख्नुपर्ने योगहरू विशेष गरेर देखिएका छन्। सकारात्मक पक्ष के छ भन्दाखेरि यो साता तपाईँको लागि करियरमा, स्वास्थ्यमा सुधार र परिवारमा खुसी, विगतको मेहनतको उचित फल प्राप्ति हुन सक्ने, मानसिक शान्ति, आत्मविश्वास र सकारात्मक ऊर्जाहरू बढ्नेछन्। परिवारमा सुसमाचार र नयाँ सदस्यको आगमनले थप आनन्द मिल्नेछ। सामाजिक तथा सम्मान, व्यवहारिक प्रतिष्ठा दुवै बढ्न सक्ने योगहरू छन्। यो साथ धेरैकालीन उपलब्धिहरूको आधारमा तपाईँको निर्माण गर्ने समय बन्न सक्ने योगहरू रहेको छ। र प्रेम जीवनमा चाहिँ एकदमै मधुरता बढ्नेछ। प्रेम प्रेमिकाको बिचमा भावनात्मक निकट एकदमै मजबुत रहनेछ। विवाहित व्यक्तिहरू जीवनसाथीप्रति खुसीको वातावरण विशेष गरेर सिर्जना हुन सक्ने योगहरू छन्। पारिवारिक वातावरणहरू तपाईँको सकारात्मक रहनेछ र यसले राम्रो प्रभाव रहनेछ। प्रेम, विश्वास र सम्मान सहयोगको भावना बढ्नेछ र सम्भावना धेरै छन्। ससाना समझदारीहरू सहज रूपमा समाधान हुन सक्ने योगहरू विशेष गरेर देखिएका छन् भनेदेखि यसै गरी शिक्षा क्षेत्रमा गएर तपाईँको लागि प्रेरणा, अरूको आलोचना र नकारात्मक टिप्पणीबाट प्रभावित हुन आवश्यकता छैन। त्यसले आफ्नो क्षमता, मेहनतमाथि विश्वास राख्ने, उल्लेखनीयता उपलब्धि हासिल गर्न सकिने र व्यावसायिक क्षेत्र, प्रविधि, विशेष गरेर ताल सम्बन्धी कुनै पनि कोर्सहरूमा तालिमसँग सम्बन्धितको कुराहरू अध्ययन पत्रमा निरन्तर कायम राख्न सकिने नतिजा राम्रो हुनेछ र शिक्षक वरिष्ठ अधिकारी मार्गदर्शन तपाईँलाई प्राप्ति हुनेछ। यसै गरी दाजुभाइ दिदीबहिनीप्रतिको कुरा गर्दाखेरि यहाँहरूका लागि कस्तो छ भन्दाखेरि सहयोग, आत्मीयता, मित्रता, पारिवारिक खुसी अवसरहरू प्राप्ति हुनेछन्। सहभागी हुने अवसर छ। पिकनिक, पार्टी, भोज भतेर विभिन्न ठाउँमा सहभागी हुने अवसरहरू छन्। यो सुझावले तपाईँलाई आत्मविश्वास बढ्नेछ। कुनै पुरानो मतभेदहरू थियो भने त्यसमा समाधानी हुनेछन्। भाग्यले साथ दिनेछ। आपसी सहयोगहरू पारिवारिक जीवनमा सम्बन्ध अझ बलियो भएर मान सम्मान, इज्जत र भाइ बहिनीसँगको सम्बन्ध भावनात्मक रूपमा प्रेम र सन्तोषजनक रहनेछ भने यति बेलाको समयमा देशमा, विदेशमा, संसारको कुनै पनि कुनामा हुनुहुन्छ भने उहाँहरूको लागि जो मकर राशिको हुनुहुन्छ धेरै मार्गहरू, धेरै बाटोहरू खुलेको देखिन्छ, जसले तपाईँको भाग्यलाई परिवर्तन गर्न सक्छ र राम्रो पक्षका योगहरू देखिएका छन्। अब यसै गरी मकर राशिका व्यक्तिहरूलाई केही टिप्सहरू मैले बताउँदैछु। उहाँहरूको बृहस्पतिको, देवगुरु बृहस्पतिको पूजा आराधना गर्ने, भगवान विष्णुको पूजा आराधना गर्ने, शनिदेवको पूजा आराधना गर्ने, हनुमानजीको आराधना गर्ने, हनुमान चालिसाको पाठ गर्ने, पहेँलो वस्तु दान गर्ने, आम्दानीमा खर्च बढे पनि खर्च नगर्ने सङ्कल्प गर्नुहोला। कुनै सन्त, गुरु, श्रेष्ठ, ज्येष्ठ व्यक्तिको आशीर्वाद लिनुहोला र नियमित रूपमा योग, ध्यान, प्रार्थना, आध्यात्मिक गतिविधिबाट सहभागी भएर तपाईँ अगाडि बढ्नुभयो भने यस मकर राशिका व्यक्तिहरूका लागि यो हप्ता निकै पोजिटिभ र सकारात्मक रही। यो साता तपाईँले खुसी र स्वास्थ्यमा सुधार, तपाईँको जीवनमा उन्नति र कुनै सन्त पुरुष महात्माहरूको कृपाले शान्त प्राप्त हुन सक्ने र भाग्यको परिवर्तन हुने, उचित प्रतिफल परिणाम हुने, आर्थिक क्षेत्रमा तपाईँको सफल हुन सक्ने योगहरू विशेष गरेर देखिएका छन्। राधेश्याम हर हर महादेव भन्दै म यो भिडियोबाट विशेष गरेर बिदा चाहन्छु। सबैको जय होस्, सबैको उन्नति होस्। चिना टिप्पण कुण्डलीहरू देखाउनु परेमा हामीलाई स्क्रिन।